सम्पूर्णमा नमस्कार, म खेम देवान। आज फेरि पनि अनुको भाइ बहिनी आयुष र युनिसाको स्कुलमा आइपुगेका छौँ, जहाँ चाहिँ मुनलाइट एकाडेमी बोर्डिङ स्कुलमा। र मेरो हातमा देखिराख्नु भएको छ यो चाहिँ हाम्रो एग्रिमेन्ट पेपर है। र भोलिको दिनमा कसले के देखेको छ त, बा भोलि म यो पत्रकारिता गर्दै गर्दा चाहिँ म नरहौँला होइन, भोलि मुनलाइट स्कुल अर्को मर्ज हुन सक्ला होइन, मुनलाइट स्कुलको फाउन्डरहरू चेन्ज होला हो, अहिले मुरारी सर हुनुहुन्छ, भोलि उहाँ नरहला, श्याम सर हुनुहुन्छ उहाँ नरहला। 10 वर्ष भनेको त चान्चुने होइन। तसर्थ हामीले चाहिँ एउटा स्ट्रङ तरिकाले सम्झौता एउटा एग्रिमेन्ट गरेका छौँ, जहाँ चाहिँ जो जस्तो सुकै अवस्थामा भए पनि यी दुई नानीले चाहिँ कक्षा 10 सम्म चाहिँ पढ्न पाउनु पर्छ, उनीहरूको अधिकार हो। भोलि गएर केही त्यस्तो केही आइलाग्यो भने पनि यदि यो पेपरले त अदालतमा गएर मुद्दा लडेर भए पनि नानीहरूले त पढ्न पाउने भयो नि त होइन। त्यतिसम्मको हामीले चाहिँ यो एग्रिमेन्ट पेपर गरेका छौँ। र यो एग्रिमेन्टमा के लेखिएको छ त भन्ने विषयमा म हाम्रो मुरारी सर हुनुहुन्छ, हजुरलाई नै एकचोटि पढेर सुनाइदिनु होला भन्न चाहन्छु।
हस् त। यो सम्झौता पत्र मिति 2082 साल 1 महिना 12 गतेमा मुनलाइट एकाडेमी उदयपुर, उदयपुर गढी गाउँपालिका वाडा नम्बर 7 नेपालटार, जसलाई यसपछि सेवा प्रदायक भनिन्छ, र श्री आयुष मोते र सुश्री युनिसा मोते, स्थायी ठेगाना उदयपुर गढी गाउँपालिका वाडा नम्बर 7 कमान, जसलाई यसपछि सेवाग्राही भनिनेछ, बीच दयाई बमोजिमको सम्झौता गरिएको छ। सम्झौताको उद्देश्य सेवा प्रदायकले सेवाग्राही श्री आयुष मोते र सुश्री युनिसा मोतेलाई कक्षा 1 देखि कक्षा 10 सम्म सम्पूर्ण शैक्षिक सेवा उपलब्ध गराउनेछ। 2 नम्बर सेवा अवधि। यो सम्झौता कक्षा 1 देखि प्रारम्भ भई कक्षा 10 को अन्त्यसम्म अर्थात् कुल 10 वर्षको लागि मान्य हुनेछ। 3 नम्बर शुल्क तथा भुक्तानी। सेवाग्राहीले एकमुष्ट रूपमा रु 3,47,770 मात्र सेवा प्रदायकलाई भुक्तानी गर्नेछ, जुन कि भुक्तानी भइसकेर हामीले यहाँ बिल पनि दिइसकेको छौँ उहाँहरूलाई।
हजुर हजुर।
सेवा समावेश। यस शुल्कमा निम्न सेवाहरू समावेश हुनेछ: वार्षिक शुल्क, मासिक शुल्क, परीक्षा शुल्क, पुस्तक र प्रतिलिपि खर्च, सामान्य अतिरिक्त क्रियाकलाप शुल्क। टिप्पणी: विशेष अतिरिक्त क्रियाकलाप, भ्रमण वा आवासीय कार्यक्रमहरूमा यस समावेश नहुन सक्छन् र क्यान्टिनको व्यवस्था पनि एक वर्षभरिको मात्र रहेको छ। रद्द वा भङ्ग गर्ने शर्तहरू। सेवाग्राहीले कुनै कारणवश विद्यार्थीलाई विद्यालय छोडाउने निर्णय गरेमा भुक्तानी गरिएको रकम फिर्ता हुने छैन। 6 नम्बरमा अन्य शर्तहरू। दुवै पक्षको सहमतिमा मात्र सम्झौता संशोधन गर्न सकिनेछ। सम्झौता सम्बन्धी कुनै विवाद उत्पन्न भएमा स्थानीय अदालतमा समाधान गरिनेछ। अहिलेको लागि हामीले यो छोटो मिठो बनाएको छौँ एग्रिमेन्ट पेपर। पछिको दिनमा केही चेन्जेस गर्नु पर्यो भने हामी दुवै पक्षको मान्छेहरू बसेर यसमा चेन्जेस गर्छौँ। अब 10 वर्षको समय अन्तरालमा पछि गएर के के चेन्जेस गर्नु पर्यो भने अहिलेको समय सापेक्ष राखेर हामीले यति गऱ्यौँ र यो भोलिको दिनमा गएर उहाँहरूलाई पनि हामी एक पेपर दिन्छौँ र हामी पनि स्कुलमा एक पेपर राख्छौँ। यदि भोलिको दिनमा गएर कतै केही भइहाल्यो भने यो पेपरले नानीहरूले 10 वर्ष पढ्छन्, 10 कक्षासम्म पढ्न पाए र पछिको समयमा गएर यदि कसैले कुराकानी लाएर पछि अब केही भएर यदि नानीहरूले नपढ्ने भयो भने त्यो रकम चाहिँ फिर्ता हुनेवाला छैन, किनकि अब हामीले पनि धेरै नै छुट दिएर गरेको छौँ।
अथवा अर्को स्कुलतिर। बुझ्यो अनु?
त्यो कारणले गर्दाखेरि त्यो पनि हामीले यहाँ लेखेको। हस् त।
हस्, धन्यवाद छ हजुरलाई। र हामीले यो सम्झौता किन गर्नुपर्छ भन्दाखेरि 10 वर्ष भनेको चान्चुने कुरा होइन नि त। 10 वर्षमा त जे पनि हुनसक्छ एक जुको, होइन त श्याम सर? र जसरी चाहिँ उहाँले सम्झौता पत्र पढेर सुनाउनु भयो होइन, होइन यहाँ साँच्ची एकछिनमा आउँछ र यो पहिला हामी उयो गरौँ न होइन।
साथीको पनि उहाँले सुनाउने कि।
ओके, यो सम्झौता पत्र सुन्नुभयो भाइ, बिचमा बच्चा निकाल्न पनि पाइएन है, र सहयोगीदाताले पठाउनु भएको नानीहरूको भविष्य उज्जवल होस् भनेर त्यो चिन्ता गरेर पठाउनु भएको सहयोग रकम हो होइन अनु बहिनी, होइन त?
हजुर, सुन्नु पाइयो। हजुर।
र बिचमा बच्चा अर्को ठाउँ सार्ने यो गर्ने भएन भने त पैसा त फिर्ता आएन, सहयोगीदाताले पठाएको पैसा त त्यसै गयो नि होइन। त्यो कार्यकलाप, त्यो क्रियाकलाप चाहिँ नहोस् भनेर यो सम्झौता पत्रमा पनि लेखिएको छ। कुनै पनि हदमा यो सम्झौता पत्रले के भनिरहेको छ भने 10 कक्षासम्म चाहिँ जसरी पनि पढ्न पाउनेछ, त्यसमा कुनै शङ्का छैन, दुई मत छैन भन्नु खोजिएको छ, होइन त? ओके श्याम सर, हजुरलाई कस्तो लाग्यो यो? ठिक छ?
ठिकै छ। अब अलिकति पछि
त्यसमा केही सुधार्नु पर्ने केही कुराहरू?
यसमा खासै सुधार्नु पर्ने अहिले चाहिँ मैले तत्काल ऊ चाहिँ गरिनँ, पछि त्यस्तो भयो भने सरले अघि भन्नुभयो है।
पोसाक सोसाक सबै यहाँ
पोसाक सबै
सबै छ, सबै छ कि?
पोइन्ट चाहिँ पोइन्ट छुट्यो होला, पोइन्ट लेख्न
नै छ होइन,
पोसाकको
मासिक शुल्क, परीक्षा शुल्क, पुस्तक प्रतिलिपि, सामान्य अतिरिक्त क्रियाकलाप शुल्क
छुट्यो होला,
छ, त्यो पोसाक
सबै छ। ए पोसाक छुटेछ, युनिफर्म छुटेछ।
पोसाक छुटेछ एउटा, युनिफर्म छुटेछ
यो पोसाक चाहिँ के वर्ष दिनमा वर्ष वर्षमा एक एकचोटि
हजुर,
होइन। त्यो च्यात्यो भने हामी दिन्छौँ,
दिनु
च्यात्यो भने दिइहाल्ने क्या। हजुर हजुर, यो
च्यात्यो भने हामी दिन्छौँ। अब त्यो च्यात्यो भने पाउने भनेर दुई दिनै च्यात्नु पनि भएन, त्यो
च्यात्नु चाहिँ भएन, जतन चाहिँ गर्नु पर्यो होइन।
हामीसँग देखि छँदैछ, पोसाक पनि एट्याच भयो।
एट्याच भयो, एट्याच भयो।
एट्याच भयो छ
यो चाहिँ अब भिडियोमा भनियो।
भन्यो।
हजुर हजुर, ठिकै छ।
ठिक छ।
अब यो यसलाई सुधार त्यो एउटा भइहालेछ, उहाँले भने जस्तै सम्झौता पत्र।
उहाँ छुट्यो होला त्यो एउटा पोसाक त्यो भयो।
हजुर हजुर,
र अरू कुरा अब त्यो अब धेरै कुराहरू त हुन्छ नि, हामीले नदेखेको अस्ति भने जस्तै लुकेका कुराहरू हुन्छ नि सबै कुरा चाहिँ।
होइन, ठिकै छ। त्यो त हामी अब मौखिक पनि कुरा गरेर अर्को फेर बदल गर्न पनि सकिन्छ।
अब जस्तै अहिले अतिरिक्त भ्रमणहरूको कुराहरू, अब त्यो भ्रमण कहाँ होला नहोला, अब जाने नजाने त्यसको त हामीले एग्रिमेन्ट गर्ने कुरो पनि भएन, त्यो छैन, यहाँ खुलाइदिनु भएको छ, ठिक छ होइन।
भएन भएन।
र अर्को कुरा के छ भने अब सम्पूर्ण चाहिँ स्कुललाई हामीले सानोतिनो कुराहरूलाई झेल्दै ओर्दै आएर पनि यो नानीहरूको चाहिँ अभिभावकको रूपमा हेरिदिनु, हामीलाई अब पढ्ने र गाडी भाडा, ट्युसन र पोसाकदेखि लिएर उहाँहरूको 10 वर्षको चाहिँ अब त्यो खाजाको 1 वर्षको छँदैछ, त्यति चाहिँ उहाँहरूले जिम्मा लिएर गरिदिनु भन्ने कुराहरू भएको छन्।
उनीहरूको पनि घरमा कन्ट्रोल गर्ने मान्छे छैनन् होइन, अब त्यही
हो हो हो,
अब
भएर तपाईँहरूले पनि अभिभावक जस्तै गरी पनि कन्ट्रोल गरिदिनु पऱ्यो क्या।
हजुर, अब व्यवहारिक पाटोमा छुट्टै अब त्यो भित्र अलिअलि धेरै कुराहरू हुन्छ नि त होइन।
अनि गरिदिनु भएको छ यो त अहिलेसम्म चाहिँ अब।
अब लुकेका कुराहरूलाई चाहिँ त्यो बिस्तारै अब उनीहरूको अब ऊ अनुसार समाधान गर्दै लानुपर्छ।
हजुर,
ठिकै छ। अब उहाँले बिचमा पनि भन्नुभएको छ, पछि फेरि यसलाई केही अरू छुट्या छ भने छलफल गरेर फेरि हामी छलफल गरेर पनि होइन फेरि उ गर्दा पनि हुन्छ भन्नुभएको छ।
ए हाम्रो प्रिन्सिपल सर आउनुभएको छ, आउनुहोस् न। हजुर हजुर,
ठिकै छ, छोटकरीमा छोटो मिठो ठिकै छ
ओके। हजुरलाई कस्तो लागेको छ है?
एकदम ठिक छ। अब
अनि हजुरहरू कस्तो पो राखिएको छ सर अरू यहाँ के भन्छ साक्षीहरू?
साक्षीहरू हुनुहुन्छ।
हजुर हजुर
अब सेवा प्रादायिकमा म आफै भइहालेँ, त्यसैले मुनलाइट एकाडेमी उदयपुर लेखेको छु।
हजुर हजुर हजुर,
अब अर्को हाम्रो स्कुलको पक्षबाट प्रिन्सिपल सर बद्री मगर हुनुहुन्छ र त्यसपछि स्कुलकै तर्फबाट अकाउन्टेन्ट म्याम अनुषा मगर हुनुहुन्छ।
ओके।
त्यसपछि सेवाग्राहीमा श्यामबहादुर भुजेललाई एज अभिभावकको रूपमा राखेका छौँ हामीले। अनि साक्षीहरूमा लीला कुमारी भुजेल, छविन्द्र मोते, खेम देवान, विक्रम लिम्बू र तिल विक्रम लिम्बू उहाँहरू हुनुहुन्छ साक्षीहरूमा।
ओके, हामी यो ठिक छ होइन त? हामी साइन गरौँ हो? ल उसो भए साइन गरौँ होला कि कसो गरौँ सर? अब यसो ल्याप्चे साक्षी पनि लाउनु पर्ने होला हो।
अब साइन र ल्याब चाहिँ यहाँ छँदैछ हामीसँग।
ल
होइन।
यो बिल मै बोक्छु ल, अहिले एकछिन यसैसँग एट्याच गरौँ न एकैछिन ल।
हुन्छ हुन्छ,
ल हजुर हजुर, अहिले चाहिँ हामी यहाँनिर देखिराख्नु भएको छ सम्झौता पत्र।
यहाँ छ
स्ट्यान्डलाई अलिकति छोटो बनाएर, विक्रम स्ट्यान्ड अलिक छोटो बनाएर त्यसलाई एकछिन एन्ड गरौँ ल। ओके, अहिले चाहिँ हामी यहाँ सम्झौता पत्रमा हामी हस्ताक्षर गर्दैछौँ।
नाम
यो सम्झौता पत्र भनेको चाहिँ अनु बहिनीको दुईजना भाइ र बहिनी, साना साना भाइ र बहिनीको, अहिले त उनीहरूलाई केही थाहा छैन, तर उनीहरूको भविष्य एकदम सुनिश्चित होस् भनेर चाहिँ हामीले यो सम्झौता गरेका हौँ।
ल्याब चाहिँ पनि हाल्दै जानुपर्छ,
र तपाईँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्टमा गर्नुहोला, किनभने यसरी सम्झौता गरिएन भने भोलि जे पनि हुनसक्छ, मान्छेले कुरा त जति पनि फेर्न सक्छ।
ल्याब चाहिँ हालिहाल्नु नि तपाईँ,
ल्यापटप पनि सक्दै जानु न।
हजुर हजुर,
ल्याब चाहिँ पनि सक्दै जानु न दुइटै।
हजुर,
भोलि त कुराहरू त धेरै आउन सक्छ होइन त, यता कुरा आउँछ उता कुरा आउँछ, तर छिनमा हुन्छ, तर सम्झौता भन्ने कुरो, यो पत्र भन्ने कुरो कहिले फेरबदल हुँदैन।
कुरा फेरबदल छिनमा हुन्छ नि कुरा, यो फेरबदल हुँदैन।
ओके ओके,
दुईटा दुईटामा गर्नु पर्थ्यो, अहिले एउटामा गरौँला नि त, अहिले अर्कोमा अहिले गरौँला।
हुन्छ हुन्छ, हजुर हजुर हुन्छ।
मेरो पालो आयो।
श्यामबहादुर भुजेल,
अलिक छेउमा ल्याउनु ल यो साइन गर्न,
ए यस्तो भन्छ है।
ए ठिकै छ ठिकै छ, हजुर हजुर, श्याम, ओके, भाँचिन्छ,
बिस्तारै हो भाँचिन्छ त्यो, ऊ भाँची त हाले। ए काट्नु नपर्ने,
काट्नु नगर्नु, ओके।
अधिकृतले चलाउने पेन अधिकृत चालेर साइन हालेछन् बुढाले, अनि त चल्छ यो।
ल ठिक छ ठिक छ।
यो ल्याब चाहिँ हालिहाल्नु ल तपाईँ।
लेप्चे दाहिने देब्रे होला। ओके, पल्लोपट्टि बस।
अब साक्षीहरूमा लीला कुमारी भुजेल
अरू साक्षी लीला कुमारी भुजेल हजुर हुनुहुन्छ होइन? ओके, हस्, लेप्चे लगाइदिनु होला।
ल्याब
ओके ओके,
अर्कोपट्टि
आएर।
हुन्छ।
ल ल म यो गर्छु ल। हो तल। ए हुन्छ हुन्छ ल हुन्छ।
अब म बाँकी रहेँ,
हजुर
एउटा मात्रै सक्यो, अर्को आउनु पर्ने छ।
अर्को अर्को नि बाँकी छ।
अर्को पनि बाँकी छ,
बाँकी छ।
फटाफट गर्दै गरौँ।
अर्को पनि बाँकी छ, तर
यो बाँकीमा चाहिँ के अरे फोटोकपीको बिल चाहिँ एट्याच गरौँ है, त्यसो गर्दा हुन्छ।
यो पनि एक पिस फोटोकपी नै गर्न आउनुभयो भने यो दुइटै, यो एक पिस त यहाँ बस्छ।
किन? ए अँ यो चाहिँ यो हामी फोटोकपी हामी पनि लान्छौँ, ओरिजिनल श्याम सरले राख्नु होला। एउटा फोटोकपी चाहिँ यहाँ काकालाई बुझाइराख्छौँ ल।
हजुर यहाँ छ,
म्याडम कता जानु?
फाइलमा दिन्छौँ हामी, अहिले दिन्छौँ सबै।
ए अँ हुन्छ ल, त्यसो गर्दा ल।
त्यो त भोइसमै राख्नु होला हजुरले।
यहाँ ल,
ए
अलि पछिबाट त अब अनुले नि बुझिहाल्छ नि त, तिमीले बुझ्यौ नि होइन? भोलि चाहिँ नानीहरू पढ्न पाएन यताउति भन्ने ढुक्क भएन, स्कुलै बेचेर अर्को मान्छेले चलायो भने पनि यसले धेरै कुरा बोल्छ ल, त्यसपछि नानीहरू पढ्न पाउँछ, बुझ्यौ नि है। यदि हेर्नु भोलि मुरारी सर र यहाँ हाम्रो के पो हजुरको नाम त बुद्ध के पो बद्री मगर, उहाँहरू नभए पनि नानीहरू चाहिँ पढ्न पाउनुहुन्छ है।
त्यसैले नानीहरूको ल आउनु हजुर।
अँ त्यहाँनिर ए एकछिन
यो फेरि हामीले पनि गर्नुपर्ने
अब यो
सर हो।
दुईटा।
एउटा हजुरहरूको लागि, एउटा हाम्रो लागि।
श्यामजीले गर्नुभयो नि, हुन्छ हुन्छ।
क्यामेरा
ल
अनि यसरी दल्नु नलाउने।
अलि दल्नु होइन, यहाँ लाउनु, यहाँ लाउनु, यहाँ लाउनु एउटा।
यहाँ सिधै सिधै लाउन, सिधै सिधा सिधा लगाइदिनु ल।
ए अँ यहाँ लाउँदा नि हुन्छ, यता अब यता।
यहाँ हान्ने एउटा
अँ हुन्छ यो होइन, यो चाहिँ होइन
कति छोटो है
के,
सही।
अनि छोटै त गर्नुपर्छ त, लामो गर्नु त। उठ्यो यता यता गर्नु। ए ए यस्तो एकछिन है, यहाँ यहाँ अलि तल, हो यो यहाँ यहाँ, ओके यता, ओके। अलिक मजाले लागेन हौ।
यसरी हामी
हो गुड।
त्यो सही हो।
ल अब यो भयो होइन, अझै छ होइन,
सरले चाहिँ खतरा हान्नु।
छैन छैन।
यति नै हो भयो।
यहाँ एउटा म्याडमको बाँकी नै छ।
अब सक्यो।
ए अनुषा म्याम यहाँ आउनु साइन गर्न।
कसको? ए अनुषा म्याम।
सा हटाएको भए चाहिँ म आउँथेँ, सा हटाएको भए चाहिँ म आउँथेँ।
साटेको
यो मैले सुनेको कि यो जुन हुन्छ नि ल्याप्सको टाउकोमा दल्नु हुँदैन अरे क्या।
अनु हुन्थ्यो नि त।
सा हटेको भए भनेर साटेको भए साटेको
इङ्क हुन्छ र यसमा इङ्क हुन्छ, जिब्रोमा दल्नु पर्छ अरे क्या, छिटो जान्छ अरे क्या।
अब खै के के हुन्छ त्यो।
त्यो अब अनुको नि नागरिकता भएको भए चाहिँ गर्दा हुन्थ्यो, अब हुन्थ्यो, अब छैन, अब अलिक पछिबाट।
अनुको पनि हुन्थ्यो।
होइन, सा हटेको भए चाहिँ मेरो नाम हुन्थ्यो भनेको क्या,
कहाँनिर?
अनुसार लेखेको
अनुसामा क्या, सा हटेको भए चाहिँ म अनु हुन्थ्यो नि त, त्यही भएर भनेको।
ए
नाम त एउटा कति हुन्छ हुन्छ फर्मिँदैन नि त, उहाँ मगर छ।
तिमी चिन्ता नागरिकता बनाएर ल्याएपछि नि यसलाई संशोधन गरौँला नि त।
अँ त्यो गर्दा नि भयो।
एज अ प्यारेन्ट्सको रूपमा तिमीलाई हालिदिन्छु होइन।
ठिकै छ। तिमी पनि यसरी सिग्नेचर गर्न सक्ने हुन्छौ पछि।
अँ भइगयो त। हुन्छ हौ।
त्यो ठाउँमा पुग्नु यही कामना
नागरिकता बनाएर ल्याएपछि नि,
अँ
है।
नागरिकता बनाएर ल्याएपछि यसलाई संशोधन गरौँला, त्यसपछि तिमी अभिभावकको रूपमा हुन्छौ नि त।
ल म्याम, अँ त्यसो गर्दा नि हुन्छ। हो हो
नागरिकता भएको भए अहिले हुन्थ्यो, छैन नागरिकता जहाँ पनि नागरिकता।
अँ
जन्मदर्ता पनि नयाँ भएको भए त हुन्थ्यो नि, त्यो पुरानो रहेछ, त्यसमा ऊ हुँदैन नम्बर।
केही छैन, पछि हजुरले भने जस्तो संशोधन गर्न सकिन्छ होइन त?
सकिन्छ। ल हाम्रो यो काम पनि आज सक्यो, महत्त्वपूर्ण काम सक्यो।
ल हाम्रो सकियो होइन त? ल सम्पूर्ण दर्शक महानुभावहरूमा हामीले गरेको यो सम्झौता के ठिक भयो या भएन, एकचोटि सल्लाह सुझाव पनि तपाईँले अवश्य कमेन्टमा छोड्नुहोला। र हामीले चाहिँ यी नानीहरूको भविष्य एकदम सुनिश्चित होस् भनेर नै हामीले चाहिँ यो सम्झौता गरेका हौँ र अन्यथा केही पनि नलिदिनु होला। तसर्थ मुनलाइट एकाडेमी बोर्डिङ स्कुललाई पनि एकदमै धन्यवाद, हाम्रो मुरली सर, प्रिन्सिपल सर धन्यवाद छ। अनि यता हाम्रो म्याम भित्र जानुभयो, उहाँलाई पनि धन्यवाद दिँदै बाँकी अपडेटहरू पनि म राख्दै जानेछु। तसर्थ अहिलेलाई भने म खेम देवान तपाईँहरूमाझ बिदा हुन चाहेँ। हस्त नमस्ते।